नेपालका एक युवा आविष्कारले पेट्रोल र विद्युत दुवैबाट चल्ने हाइब्रिड गाडी निर्माण गरेर नयाँ सम्भावनाको ढोका खोलेका छन्। बारा जिल्लाको सिमौनगढका 23 वर्षीय सजाद आलमले पेट्रोल र विद्युत दुवै इन्धन प्रणालीमा चल्ने हाइब्रिड गाडी निर्माण गरेका छन्। हाल काठमाडौँको चावलहिल स्थित टोयोटा कम्पनीमा कार्यरत आलमले आफ्नै मेहनत र सिपबाट यो गाडी तयार गरेका हुन्। पेट्रोल अभाव सम्बन्धी समाचारले प्रेरित भएपछि उनले विद्युतबाट चल्ने गाडी निर्माण गर्ने सोच बनाएका थिए। करिब एक वर्षको निरन्तर प्रयासपछि उनले एक्लै हाइब्रिड गाडी निर्माण गर्न सफलता प्राप्त गरेका हुन्। आवश्यक सामग्रीको अभावका कारण गाडीको बाहिरी संरचना अपेक्षा अनुसार तयार नभए पनि यसको मेकानिकल प्रणाली बलियो र प्रभावकारी रहेको आलम बताउँछन्। निर्माणपछि काठमाडौँमा गरिएको सडक परीक्षण सफल भएको र कुनै प्राविधिक समस्या नदेखिएको उनले जानकारी दिएका छन्। यो गाडी पूर्ण चार्जमा करिब 120 किलोमिटर यात्रा गर्न सक्षम रहेको छ भने पेट्रोलबाट प्रति लिटर 25 किलोमिटरसम्म माइलेज दिने क्षमता रहेको बताइएको छ। गाडीको अर्को विशेषता भनेको विद्युत प्रणालीबाट चलाइरहेको अवस्थामा आवश्यक परे पेट्रोल प्रणालीमा स्विच गर्न सकिने र पेट्रोल इन्जिन सञ्चालन हुँदा ब्याट्री समेत चार्ज हुने व्यवस्था रहेको छ। आलमका अनुसार यो गाडी निर्माण गर्न करिब 7 लाख रुपैयाँ खर्च भएको छ। सीमित स्रोत साधनका बावजुद तयार भएको यो परियोजनालाई थप लगानी र जनशक्ति उपलब्ध भए अझ प्रभावकारी र शक्तिशाली बनाउन सकिने उनको भनाइ छ। सरकारी सहयोगको अपेक्षा राख्दै आलमले नेपालमा प्रयोग भइरहेका इन्जिन गाडीलाई समेत इभी वा हाइब्रिड प्रणालीमा रूपान्तरण गर्न सकिने सम्भावना रहेको बताएका छन्। युवा आविष्कारक सजाद आलमको यो प्रयासले नेपालमा स्वदेशी प्रविधि र नवप्रवर्तनको सम्भावना उजागर गरेको छ।